हामी युजुअली अरूलाई त मेल पठाइरहेको हुन्छौँ, लेटरहरू पठाइरहेको हुन्छौँ, तर कहिले आफूले आफूलाई मेल पठाउनु भएको छ? छैन नि। यो वेबसाइटमा चाहिँ गएर हामीले आफूले आफूलाई कुनै धेरै वर्ष पछाडिको लागि मेल लेख्न सक्छौँ एज अ लेटर। सो यसको लागि चाहिँ फर्स्टमा हामीले यहाँ गएर डियर फ्युचर मीमा गयो, अनि त्यसमा गएर हामीले डिटेल लेटर लेख्छौँ। लेखिसके पछाडि अब त्यो लेटरलाई कति वर्ष पछाडि हेर्ने त, यहाँ 1 वर्ष, 5 वर्ष, 3 वर्ष वा डेटलाई चाहिँ लेखेर मेन्सन गरेर हामीले त्यसलाई प्राइभेटली राख्न पनि सक्छौँ या पब्लिक पनि राख्न सक्छौँ। त्यो राखेर आफ्नो इमेल एड्रेस राख्यौँ भने त्यो मेल चाहिँ हामीले फ्युचरमा त्यही इमेलमा पाउन सक्छौँ। त्यस्तै यो साइटमा चाहिँ अरूले त्यो पब्लिक राखेको मेलहरू हेर्न पनि सक्छौँ हामीले, एकदमै इन्ट्रेस्टिङ मेलहरू भेटिन्छ। हामीलाई कसैले उसको इन्ट्रोडक्सन दियो अनि इन्ट्रोडक्सन दिँदा चाहिँ उसको सरनेम सुन्दा चाहिँ अचम्म लाग्न सक्छ। त्यो सरनेम कस्तो होला, त्यो सरनेमको बारेमा केही थाहा पाउनु मन लाग्यो भने यो साइटमा गएर हेऱ्यो भने हामीले इजिली थाहा पाउन सक्छौँ। यो साइटमा नेम अनि फोरनेम, सरनेम अनि प्लेसहरूको बारेमा हामीले डिटेलमा स्टडी गर्न सक्छौँ। अब यहाँ घिमिरे लेखौँ है, घिमिरे सरनेमको बारेमा हेर्न गइरहेको छु। घिमिरे सरनेम क्लिक गरेँ। इन्फर्मेसनहरू सबै यहाँ देख्न सकिन्छ। प्लस यो मात्र नभएर कुन कन्ट्रीमा यिनीहरू कति छ भन्ने टाइपको इन्फर्मेसन पनि हामीले पाउन सक्छौँ। म्यापमा नै हेर्न सक्छौँ। प्लस यहाँ तल डिटेलमा पनि टेबलमा पनि मेन्सन गरेको छ। त्यस्तै अर्को सरनेम हेरौँ है त, श्रेष्ठ। यो सरनेमको बारेमा पनि यहाँ लेखिएको छ। यो म्यापमा पनि हेर्न सकिन्छ अनि टेबलमा पनि त्यस्तै भइहाल्यो। अब एउटा प्लेसको बारेमा, काठमाडौँको बारेमा हेरौँ है त। यहाँ हामीले धेरै डिटेलहरू हेर्न सकिन्छ। डेट वाइज इन्फर्मेसनहरू हेर्न सकिन्छ, कहिलेदेखि कहिलेसम्म के भएको थियो भन्ने टाइपको डिटेल इन्फर्मेसनहरू हामीले पाउन सक्छौँ। कुनै पनि फोटोलाई हामीलाई एज अ लिङ्क पठाउनु पर्यो भने यो साइट एकदमै युजफुल छ। जस्तै हामीले कस्टमर केयरहरूसँग कुरा गर्नुपर्दा चाहिँ मोस्टली युज गर्न सक्छौँ यो साइटलाई। फोटो अपलोड गरौँ। यो फोटो अपलोड गर्न अलिकति टाइम लागिरहेछ। अनि यो फोटो अपलोड भइसकेपछि हामीलाई एउटा लिङ्क दिन्छ। त्यो लिङ्क हामीले कपी गरेर दिने बित्तिकै त्यही लिङ्कबाट उनीहरूले एसेस गर्न एकदमै सजिलो हुन्छ। म गरेर पनि देखाउँछु। यो लिङ्क आइसकेको छ। यो लिङ्कलाई अब न्यू ट्याबमा खोलेर हेरौँ। यो खोलेर हेर्दा हामीले यसरी यो पिक्चर पायौँ। त्यस्तै अब यो लिङ्कलाई हामीले फरवर्ड गरेपछि मैले अर्को ब्राउजरमा खोलेर हेरौँ। मैले अर्को ब्राउजरमा खोलेर हेर्दा पनि यो इमेज देख्न सकिरहेको छौँ है।